गोल्डन जुब्ली स्वर्ण जयन्ती कसरी मनाउनु पर्ने त्यसको ब्लू प्रिन्ट सरकारसँग तयार छ। हतार नगर्नु, हतार नगर्नु। मैले अस्ति गङ्ग्यापमा भनेको थिएँ, यसै अवसरमा हामी हाम्रो के अरे इन्टरनेसनल सिङ्गर सबैले कुरा गर्छ है, अनि हाम्रो भारतको विभिन्न राज्यहरूमा आउँछन्। अब यो 12 तारिक, फेब्रुअरी 12 तारिक शिलङमा आउँदैछ एड सेरेन। अनि त्यसपछि बेङ्गलोर, क्यालकाटाको प्रोग्राम क्यान्सल भयो, किनभने सेक्युरिटी पोइन्ट अफ भ्यू या केही कारणले गर्दा उहाँले क्यान्सल गर्यो। अनि मैले भनेको थियो, यो गोल्डन जुब्लीको समयमा हामी एड सेरेनलाई पनि निम्तो दिन्छौँ, हामी ल्याउने कोसिस गर्छौँ भनेको थिएँ मैले। तर सरकारले खर्च गर्छु भनेको थिएन, बुझ्नु, सरकारले खर्च गर्नु भनेको थिएन। मैले भनेको थियो, यदि एड सेरेन चाहिँ ल्यायो भनेदेखि उसको टिकट चाहिँ 3 घन्टामा बिक्री हुन्छ, अनलाइन खोले मात्रै 3 घन्टामा सब बिक्री हुन्छ भनेको थिएँ। अनि कसरी ल्याउनु पर्ने, के गर्नुपर्ने, हामी सरकारको एक पैसा खर्च नगरी ल्याउँछौँ। जसरी सिक्किम प्रिमियर लिग हामी गर्दैछौँ, आयोजना गर्दैछौँ, सरकारको एक पैसा। अरे कोही पनि निस्क्यो भनेदेखि होइन, तपाईँले लु न हौ, सरकारले त खालि लजिस्टिक सपोर्ट, सरकारको पर्मिसन बिना आउँदैन, पक्का हो। किनभने यति ठुलो सिङ्गर, अन्तर्राष्ट्रिय सिङ्गर, उसको नाम छ, त्यसै आउँदैन सरकारको पर्मिसन बिना, सरकारको परामर्श हुनु पर्यो। अनि मलाई केही ग्रुप आएर, हाम्रो शुभचिन्तक आएर, होइन हौ, यो गोल्डन जुब्लीमा चाहिँ हामी पनि उसलाई कोसिस गर्छौँ, सरकारको के छ महत्त्व भन्दा ठिक छ, ल्याउँछ भने लु ल्याऊ, हामी तपाईँहरूलाई लजिस्टिक सपोर्ट दिन्छौँ, उसको सेक्युरिटी दिनुपर्ने, उसलाई है हामी सम्मान गर्नुपर्ने हामी गर्छौँ, सिक्किमलाई वर्ल्ड म्यापमा चिनाउनुहोस् त लु भनेर भनेको। तर जसले कुरा गर्यो, यो चाहिँ हम्जाएको कथा जस्तो हो। एक दिन हम्जागालाई एकजनाले सोधेछ अरे, सुन्नुहोस् है, हम्जागा त तपाईँलाई थाहा छ नि, दार्जिलिङको प्रसिद्ध है हँसाउने व्यक्ति, अहिले हुनुहुन्न उहाँ है, उहाँ चालक हुनुहुन्थ्यो। उहाँले हम्जागा भनेपछि पुरा हँसाउने। अनि सोध्यो अरे एकजना गएर, होइन दाइ, दाइ, तपाईँको कुखुरा छ भनेर सोध्यो अरे। अनि हम्जागा चाहिँ गाडी बनाउँदै थियो अरे, मुनि बनेटभित्र बसेर मुनि एकदम ढल्केर गाडी बनाउँदै थियो अरे। अनि झट्टै निस्केर आयो, छ मेरोमा भनेछ हम्जागाले। सुन्नुहोस् है। अनि त्यो मान्छेले, कुखुरा खोज्ने मान्छेले कत्रो छ भनेर भनेछ। सुन, कत्रो छ भन्दा हम्जाले भन्यो अरे, यत्रो छ भनेर। सुन्नुहोस् है, अब यत्रो सिग्नल भनेको त खसीको पो हुन्छ। कत्रो थियो खसी भन्दा यत्रो, होइन, यत्रो खसी थियो। अनि त्यति बेला त्यो मान्छेले भन्यो अरे, होइन, रेला नगर्नुहोस् है दाजु, घन्टा यत्रो कुखुरा हुन्छ कहिले खसी जत्रो? तपाईँले के भनेको? अरे पर्ख न भाइ, मेरो गोजीकोबाट आउँदैछ नि अर्को हप्ता, यत्रो कुखुरा थियो भनेर। कुखुरा यत्रो त हुन्छ नि त, होइन? त्यस्तै कुरा हम्जाएको कथा जस्तो नगर। हामी पक्का हो, सहयोग गर्छौँ जसले ल्याउने हो, सरकारको परामर्श चाहिन्छ, तर कसरी ल्याउने त्यो चाहिँ कुरा बुझ्न। हामीले एक पैसा पनि खर्च गरेमा हामीलाई भन्नु, हामी स्पोन्सरसिपमा ल्याउँछौँ, हाम्रो कनेक्सन छ। हामी कुनै पनि एउटा ग्रुपले हामीलाई भनेको छ, लु तपाईँले सरकारले पर्मिसन दिनुहोस्, हामी टिकट सिस्टम गर्छौँ अनि स्पोन्सरसिप गर्छौँ, तपाईँले भनिदिनु भन्दाखेरि मैले भनेँ के यसरी फकोटेमा सरकारको एक पैसा खर्च नगरिकन के एड सेरेन ल्याउँदैछ, के भयो तपाईँहरूलाई? लु भन्नुहोस् त, के भयो? अरे ऊ आयो भने त्यो उसलाई हेर्नको निम्ति तमाम देश विदेशबाट यहाँ आउँछ। के उनीहरूले के होटेलै लिएर आउँछ, रेस्टुरेन्टै बोकेर आउँछ? उनीहरू आएर यहाँ कहाँ बस्छ भन्नुहोस् त? टाँसिटी लेकमा बस्छ, टिबेटमा बस्ला, अनि होमस्टेमा बस्ला, आज तमाम होटेलमा बस्ला। अनि यहाँ आएपछि नै है, नहीं नहीं, हम इधर आया है, चलो लाचेन चलो, लाचुङ चलो भनेर जान्छ कि जाँदैन? लु भन्नुहोस् त, हाम्रो रेस्टुरेन्ट कति चल्छ, हाम्रो ट्याक्सी कति चल्छ, हाम्रो होटेलहरू कति चल्छ, लु भन्नुहोस्। तर कुरा नबुझिकन हम्जाएको जोक जस्तो चाहिँ नगर्नु है, नगर्नु। हाम्रो प्लान के छ है, त्यसमा नगर्नु, चिन्ता नगर्नु। हामी एकै पैसा पनि खर्च गर्दैनौँ। जसरी हामी एकै पैसा खर्च नगरिकन जोरथाङमा सरकारको खर्च नगइकन आज कैलाश खेर जस्तो पद्मश्री एवार्डले सम्मानित है, तपाईँको एउटा गायक, प्रसिद्ध गायक, जसलाई हेर्नुको लागि तमाम है उहाँहरू है तडपिन्छ, त्यस्तो कलाकार विदाउट एनी गभर्मेन्टको कुनै खर्च बिना हामी ल्याउँदैछौँ। त्यो म्यानेजमेन्ट हो, स्पोन्सरसिप हो। पहिलाको स्पोन्सरसिप त जम्मै माथि खान्थ्यो नि यसरी।
अहिले त म स्पोन्सर गरेर तिमीहरू, मलाई पर्दैन, you do it, यो काम गरेर भन्छ। आज हेर्नुहोस् त, तपाईँको जोरथाङमा म सुन्दै थिएँ, तपाईँको होटेल बुक गर्नेको ताँती छ, होटेल बुक गर्नेको त्यहाँनिर हिसाब छैन। तपाईँको होमस्टे खोजेको खोजेकै छ। आज होमस्टे खोजेको खोजेकै ठाउँ छैन। आज जोरथाङ छोडेर च्याखुङ पुग्यो, च्याखुङ छोडेर सोरेङ पुग्यो, सोरेङ छोडेर रिन्चेबुङ पुग्यो। आज हामीले है तपाईँको धन्य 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 हामीले हाम्रो अफिसियल, हाम्रो जति पनि कर्मचारीहरूको लागि हामीले होटेल बुक गर्ने पाएन। हामीले सरकार लागि परेर हाम्रो जति पनि अफिसर्सहरूलाई चाहिँ तपाईँले होटेल दिनुपर्छ भनेर मैले आफैले क्लब महेन्द्रलाई मैले अनुरोध गरेँ, तपाईँले दिनुपर्छ, हाम्रो जति पनि डिपार्टमेन्टको अफिसर आउँछ भनेर। यो एउटा सिक्किमलाई चिनाउने अनि त्यो ठाउँको व्यवसाय बढाउने तरिका हो हाम्रो। आज यसरी एउटा मकर सङ्क्रान्ति भव्य सभ्य भयो, प्रसिद्ध एकदमै ग्रान्ड भयो भने त्यहाँको दोकानेले फाइदा पाउँछ, त्यहाँको रेस्टुरेन्टले फाइदा पाउँछ, त्यहाँको होटेलले फाइदा पाउँछ, त्यहाँ गरिखाने भाइ बहिनीले फाइदा पाउँछ। त्यसैले गर्दाखेरि हामीले सरकारको परामर्श लिएर ल्याउने भनेको नि, के भोलिको दिनमा कुनै पनि मेस्सी आउँछु भन्यो भने नल्याउनु भन्नु? लो, मेस्सी चाहिँ अर्जेन्टिनाबाट सिक्किम जान्छु म, तपाईँको एकदम सिक्किम सरकारले हामीलाई चाहिँ सिक्किम सरकारले चाहिँ है सेक्युरिटी दिनुपर्छ, लजिस्टिक सपोर्ट दिनुपर्छ, हामी चाहिँ एक्जिबिसन म्याच खेल्छ भन्दाखेरि उनीहरूले त विरोध गर्ने रहेछ। न, न, हुँदैन, हुँदैन, यो बाहिरको हो, पहिला हामी मेस्सी बनाऊ अनि ल्याऊ भन्छ होला। पहिला हाम्रो मेस्सी बनाउनु पर्यो, तब मात्रै मेस्सी ल्याउनु पर्यो। अरे मेस्सी आउँदाखेरि कतिको चाहिँ हामीलाई फाइदा हुन्छ, अनि यस्ता खाले प्रसिद्ध सिङ्गरहरू आउँदा कतिको हामीलाई फाइदा हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। अनि तपाईँले योतिर नजानु, यो सरकारको काम हो। तपाईँहरू बरु भन्दा नि कसरी 2024मा हार्यो त्यतातिर जानु नि हो, मान्छेहरू सम्झाउनु, तिम्रो मान्छे रोक्नु, रोक्नु, तिम्रो मान्छे रोक्नु नि, कसरी जाँदैछ रोक्नु। यदि तिमीहरूको त्यस्तो विचार, तिमीहरूको विचारलाई सपोर्ट गरेको भएदेखि 2024मै जित्थ्यो त, खोइ एक सिट जितेको ल है। अरे मैले एउटा निर्वाचन क्षेत्रमा जितेको भोट जति पनि पाएन साला। एउटा निर्वाचन क्षेत्रको भोट जोडेर उनीहरूको पुरा सिक्किमको भोट जोड्यो भने पुग्दैन। अनि आज भन्छ यसो गर त्यसो गर, हामीलाई सिकाउँछ। तिमी सरकार बनाऊ अनि तिमी गर न त हौ, हामी कस्तो प्रकारले गर्ने हाम्रो कुरा, बुझ्नुभयो? अनि म आज भन्छु सिक्किमे जनतालाई, कुनै पनि हामी त्यस्तो मनोरञ्जन कार्यक्रम गरेका छैनौँ अनि हामी गर्दैनौँ पनि, तर हामी बिना खर्चमा सिक्किमलाई उकास्ने काम गर्छौँ, बिना खर्चमा सिक्किमलाई पब्लिसिटी गर्ने काम गर्छौँ। अहिले यदि कोही पनि वेल विसर आएर गर्छु भन्यो भने के गर्ने लु भन्नुहोस् त? जस्तै तीज पर्वमा म सघाउँछु, म सघाउँ भने तार मैले आधीलाई त रोकेँ होइन, यसपालि यतिजनाले सघाउँदा भइहाल्छ भन्यो, आठजनाले सघाइहाल्यो। अनि हिजो अस्ति तपाईँले देख्नुभयो त, तपाईँको रोलुमा 21 तारिक डिसेम्बरमा कतिजनाले स्पोन्सर गरेको थियो? अब रहल त कति छ स्पोन्सर। म त मलाई स्पोन्सर गर भन्दिनँ नि, म त प्रोग्रामलाई स्पोन्सर गर भन्छु। लो, यो प्रोग्राम तिम्रो, तब त यस्तो ग्रान्ड हुन्छ। अनि